को निम्ति सम्पूर्ण समय दिनुपर्ने आवश्यकता पर्छ। अब हामी एउटा नयाँ क्रान्तिकारी पार्टी निर्माण गरेर अगाडि बढिरहेका छौँ। नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा नेपालको राजनीतिमा एउटा नयाँ आयाम थप्न गइरहेका छौँ। हामीहरूभन्दा भिन्न छौँ भनेर हामीले देखाउनु पर्ने आवश्यकता छ। हाम्रो पनि उही पुरानै पारा भयो भने अनि मान्छेले भन्नेछन्, जुन जोगी आए पनि कानै छिरेका। त्यसो हुनाले हामीले के के कुरामा आफूलाई फरक देखाउने हो, यसबारेमा हामी एकदम प्रष्ट सोचका साथ अगाडि बढ्नेछौँ। आज देशको यो अवस्था किन भयो, यसको सबभन्दा पहिले कारण हामीले पहिल्याउनु पर्छ। आज नेकपा एमालेको हविगत किन यस भयो, त्यसको कारण तपाईँले पहिल्याउनु पर्ने आवश्यकता पर्छ। देशको अवस्था किन भयो, नेकपा एमालेको हविगत किन यस्तो भयो, आज सबैले त्यो नेकपा एमालेको नाम लिने बित्तिकै सबैले नाक मुख खुम्च्याउने गरेका छन्। सारा जनताको नजरमा त्यो तल खसिसकेको छ, त्यसको जम्मै इज्जत प्रतिष्ठा गुमिसकेको छ। सबभन्दा पहिले त्यसले संविधानमाथि धावा बोलेको छ। यो मसँग एउटा किताब छ, किताबको नाम हो फैसलाको सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ। यो सुन्दै किताब सर्वोच्च अदालतले 2077 सालको महिनामा पुसको 11 गते पहिलो फैसला गरिसकेपछि दोस्रो फैसला गरेको थियो 2078 सालको असारको 28 गते। यो 2078 साल असारको 28 गतेको फैसलाको पूर्ण पाठ हो। तर पहिलो फैसलामा टेकेर यो दोस्रो फैसला गरिएको छ। यो फैसला तपाईँ पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो संविधानवादको इतिहासमा एउटा कोसे ढुङ्गा फैसलाको रूपमा नेपालको इतिहासमा दर्ज हुनेछ। सर्वोच्च अदालतको फैसलाले नेपालको संविधानको व्याख्या गरेको छ। हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने हामी संविधानलाई मिच्ने छैनौँ, हामी संविधानको पालना गर्नेछौँ, हामी संविधानको मूल्य र मान्यताको रक्षा गर्नेछौँ। संविधानको मूल्य र मान्यता के हो? कानुनको शासन हो, नियन्त्रण र सन्तुलनको परिपाटी हो, संविधानको मर्म र भावनाको सम्मान हो। जुन उद्देश्यले संविधान बनाइएको छ त्यो संविधानको सही सही प्रयोग हो। यस बारेमा के ठिक के बेठिक अरू बहस गरेर पुग्दैन। सर्वोच्च अदालतको यो पूर्ण इजलासको यो फैसलालाई तपाईँले अध्ययन गर्नुभयो भने अनि तपाईँ प्रश्न हुनुहुनेछ। समय धेरै छैन। म सबैभन्दा पहिले हाम्रो यस प्रदेशका सबै कमरेडहरूलाई, कास्की जिल्लाका अध्यक्ष लगायत सबै कमरेडलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बडो शानदार रूपमा पार्टी अफिस, त्यो अफिसको व्यवस्थापन गर्नुभएको छ र तपाईँहरूले त हाम्रो केन्द्रीय कार्यालय पनि उछिन्नु भएको छ। हाम्रो केन्द्रीय कार्यालय पनि खोज्दा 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 2077 सालदेखि हामीले यो कार्यालय खोजेको खोजेकै अर्को कार्यालय हामी निर्माण खोज्नका लागि लागि पर्यो, बल्ल बल्ल फेला पर्यो। तपाईँहरू सबैलाई थाहा छ कि हामी एउटा नयाँ परिवेशमा अगाडि बढ्न बाध्य भएका थियौँ। जब पहिलो पटक प्रतिनिधि सभा विघटन गरियो, किन विघटन गरिएको होला? किन विघटन गरियो भने प्रधानमन्त्रीको पद खोसिन्छ कि, बहुमत गुम्छ कि, मलाई हटाउँछन् कि भन्ने ठानेर सभा भङ्ग गरियो। के कुनै एउटा व्यक्तिले मनपरी ढंगले प्रतिनिधि सभा विघटन गर्न पाउँछ? सर्वोच्चको फैसलाले सिधै के लेखेको छ भने यस्तो गर्न पाइँदैन, यहाँ सिधै लेखिएको छ। संविधान उप कुनै पनि प्रकारको थिचोमिचो गर्ने र संविधानलाई छल्ने कामलाई वैधानिकता दिन सकिँदैन भनिदिएको छ। यसले प्रश्न रूपमा के भनेको छ भने यसका पाना पाना पल्टाएर तपाईँ हेर्नुहोस्, पाना के छ भने यसको प्रावधानको उल्लङ्घन गर्न पाइँदैन। शासन सत्तामा बस्नेले संविधानको उल्लङ्घन गरेर शासन सत्तामा कायम रहने छुट कोही कसैलाई पनि हुन सक्दैन, सिधै लेखेको छ। यसमा प्रष्टै भनेको छ संविधानको प्रावधान, अन्तर्निहित भावना र मर्मको प्रतिकूल कार्य भएको छ र लोकतान्त्रिक आदर्श, मूल्य मान्यता, संविधानवाद र संवैधानिक नैतिकता अनुकूल कुनै पनि काम भएन र विगतको आदेशको मर्मको प्रतिकूल काम भयो। यसले संवैधानिक प्रणालीमा नकारात्मक गम्भीर असर पार्ने काम भयो भन्ने यसले लेख्दै लेख्दै के भन्छ भने संविधान सभाको विघटन सम्बन्धी निर्णय अब बदर हुन्छ र अब प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। त्यसो हुनाले कसैले हुइमको आधारमा मनपरी गर्ने काम गर्न पाउँदैन। मेरो आदेश मानेनन् सांसदले, म सबैको कत्लेआम गरिदिन्छु। मलाई नमान्ने, मेरो आदेश नमान्ने भन्ने बित्तिकै जम्मैको हत्या। प्रतिनिधि सभाको हत्याको अर्थ के हो? सबै सांसदको हत्या हो। जनताले चुनेर पठाएको प्रतिनिधिलाई अपमान गरिएको हो, जनतालाई अपमान गरिएको हो। त्यसो हुनाले त्यो काम गर्नु हुँदैन थियो, पहिलो पटक पनि गर्नु हुँदैन थियो, दोस्रो पटक त झन् गर्नै पाउँदैन थियो। कतिपय देशमा संविधान विरोधी काम गर्दाखेरि त्यस्ता प्रधानमन्त्रीलाई सजाय दिइन्छ, सजाय दिने गरिन्छ। अब नेपाली जनताले सजाय दिनेछन्, नेपाली जनताले सजाय दिनेछन्। संविधानमाथि आघात पुर्याउनेहरूलाई जनताले छुट दिने छैनन्। त्यो कुनै पार्टीको नेता किन नहोस्, कोही पनि संविधानभन्दा माथि हुन सक्दैन। त्यसो हुनाले यसको व्याख्यामा बताएको छ, पटक पटक अल्पमतमा परेको अवस्थामा पनि फेरि पनि मेरो बहुमत छ भन्दै अत्यन्तै गलत तरिका अपनाएर संवैधानिक नैतिकताको मर्यादालाई पनि उल्लङ्घन गर्ने काम भएको छ। यो शब्द हेर्ने हो भने हाम्रो श्रीमान केपी ओलीजीले तुरुन्तै राजीनामा दिएर हट्नुपर्ने थियो र जनतामा जान सक्ने आँट गर्नुपर्दछ। तर उहाँलाई यस्ता कुरा लाग्दैन। तर म उहाँको बारेमा केही भन्न गइरहेको छैन, किन मेरो आफ्नो समय बर्बाद पार्ने त्यस्ता कुराहरूमा। मैले खालि के कुरा भन्न गइरहेको छु भने हामी नयाँ यात्रा सुरु गर्न गइरहेका छौँ, नयाँ उदाहरण प्रस्तुत गर्न गइरहेका छौँ। हामीलाई कसैको बदखवाई गर्नुपर्ने छैन, कसैको निन्दा भर्त्सना गर्नुपर्ने छैन, हामीलाई त्यति फुर्सद पनि छैन। हामी कुरा काटेर बस्ने मान्छे पनि होइन, गफाडीको गफ पनि गर्नेवाला छैनौँ, अरूको मानमर्दन पनि हामी गर्दैनौँ, अरूको अपमान पनि गर्दैनौँ। किन हामीलाई अपमान गर्ने कुरा हाम्रा बुवाले परिवारले सिकाएको छैन। हामीलाई के सिकाएको छ हाम्रा गुरुले भने, हामीलाई के सिकाएका छन् भने मार्क्सवादका गुरुहरूले भने, हामीलाई कम्युनिस्ट आन्दोलनका गुरुले के सिकाएका छन् भने सभ्य बन, अरूको मान मर्यादा राख, अरूसँग मिठो वचन बोल, अरूलाई घोच पेच नगर, जाल झेल नगर, षड्यन्त्र तिगडम नगर। षड्यन्त्र तिगडम गर्यौ भने तिमी असल मान्छे बन्न सक्दैनौ, असल कम्युनिस्ट बन्न सक्दैनौ। त्यसो हुनाले म पार्टीका, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका कार्यकर्ताहरूलाई, तमाम सदस्यलाई के भन्न चाहन्छु भने नयाँ संस्कार बोकेर तपाईँ अगाडि बढ्नुहोस्, सभ्यताको उदाहरण प्रस्तुत गर्नुहोस्। त्यसो हुनाले हामी त्यो ढङ्गले जाने सोचमा छैनौँ। हामीले देखिरहेका छौँ संसार कस्तो छ। संसार कस्तो छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
जसले काँडाको संसार देख्छ उसलाई हेर्न दिनुहोस्। हामी फुलको संसार चाहन्छौँ, फुलको आँखाले हेर्न चाहन्छौँ। त्यसो हुनाले अहिले हामी राम्रो पार्टी बनाउन चाहेका छौँ, जनताको पार्टी, कम्युनिस्ट, साँचो कम्युनिस्ट पार्टी, सर्वहारा श्रमजीवी वर्गको पार्टी, दुःख कष्ट र पीडाकोले पीडित भएका जनताको वेदनालाई सम्बोधन गर्ने पार्टी, बेरोजगार युवाहरूलाई आशाको भरोसाको सन्देश दिने पार्टी, उनीहरूको समस्यालाई सम्बोधन गर्ने पार्टी, नेपाली युवाहरू खाडी क्षेत्रमा र विदेशमा गएर भौतारिने मात्रै होइन, अनेक दलालहरूलाई पैसा तिरेर घरको हरिबिजोग भएर अत्यन्तै पीडा र वेदना भोगिरहेका युवाहरूको धुकधुकी बन्न चाहन्छौँ हामी र युवाहरूको आकर्षणको केन्द्र भएर अगाडि बढ्न चाहन्छौँ हामी। हामी ती महिलाहरू जो विभिन्न हिसाबले हिंसाको शिकार भएका छन्, पीडामा परेका छन्, वेदनामा परेका छन्, ती महिलाहरूलाई जसरी उत्पीडन, सामन्ती उत्पीडनको मार सहनु परेको छ, चाहे पुरुष सत्ताको मार सहनु परेको छ, उनीहरूलाई अधिकार दिन चाहन्छौँ, सम्मान दिन चाहन्छौँ, शिर ठाडो पारेर संसारमा उभिने स्थितिमा पुर्याउन चाहन्छौँ, महिलाको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। हामी ती सबै दलितहरू जो असमानता र विभेदको शिकार भएका छन्, भेदभावको शिकार, त्यति मात्र छुवाछुतको शिकार भएर शिर ठाडो पारेर हिँड्ने अवस्था बनेको छैन, उनीहरूलाई स्वाभिमानी जीवन दिन चाहन्छौँ, समान अधिकार दिएर अगाडि बढाउन चाहन्छौँ। नेपाली समाजलाई समानता र न्यायमा आधारित बनाएर अघि बढाएर लान चाहन्छौँ। ती सबै गरिबहरू, शोषण उत्पीडनको मारमा परेकाहरू, अन्याय अत्याचार भोगिरहेकाहरू, विभिन्न किसिमको पीडा र वेदनामा बसिरहेका जनताको घाउमा मलहम लगाउन चाहन्छौँ। त्यो घाउमा अझै नुन चुक छर्केर त्यो वेदना बढाउने होइन, उनीहरूको सेवा र सत्कारको लागि समर्पित भएर लाग्न चाहन्छौँ।
है अहिले आउनु है, फोन गर्छु है।
हाम्रो कार्य जनताको सेवा हो, समाजको कल्याण हो, देशको प्रतिष्ठामा अभिवृद्धि हो। यो तीनटा कुरालाई हामी बिर्सिने छैनौँ। देशको मर्यादालाई माथि उठाउने, मानवलाई सम्मान गर्ने, सेवा गर्ने, जनताको मुक्तिको लागि लाग्ने। त्यसो हुनाले हामीले हिजो क्रान्ति गरेका थियौँ, राजतन्त्रका विरुद्धमा बिगुल फुकेका थियौँ, देशव्यापी आन्दोलनको ज्वालामुखी हामीले प्रस्फुटन गरेका थियौँ, राजतन्त्रलाई ढाल्ने काम हामीले आफ्नो समयमा गरेका थियौँ। हाम्रा पुराना पुस्ताका नेताहरूले राजतन्त्रका विरुद्धमा पहिलोचोटि घोषणा त गर्नुभयो, तर उहाँको जीवनकालमा त्यो सम्भव भएन। हामीले आफ्नो जीवनकालमा त्यसलाई सम्भव बनाई छाड्यौँ। यही हो पोखरा, यही हो गण्डकी, जहाँको हामीले मूल सडकमा हजारौँ हजार पोखरेली जनता मात्रै होइन, गण्डकीका जनतालाई उतारेका थियौँ मैदानमा। तपाईँले नारा घन्काउनु भएको थियो। यो घन्काउने नारा मेचीदेखि महाकालीसम्म सबै ठाउँमा, तराईदेखि पहाडसम्म सबै ठाउँमा घन्किएको थियो। सबै जात जातिका जनताहरू एकताबद्ध भएर निरङ्कुश सत्ताका विरुद्धमा आवाज बुलन्द गर्नुभएको थियो। बल्ल राजतन्त्रलाई हामीले ढाल्न सक्यौँ, गणतन्त्रको स्थापना गर्यौँ। फेरि यो गणतन्त्रलाई कसैले चुनौती दिन्छ भने, यसलाई समाप्त पार्न कसैले कोसिस गर्छ भने त्यसलाई इतिहासले माफी गर्दैन। हामी छुट दिनेवाला छैनौँ, हामी चुप लागेर बस्नेवाला पनि छैनौँ।